राइटिङ अन the wall टाइपको अब विशेष महाधिवेशन र यसबाट आएको नेतृत्वसँग सैद्धान्तिक असहमति राख्ने केही नेताहरूले गर्नुभएको छैन। अब हामी खुसी कहाँनिर छौँ भने यो चाहिँ म तथ्याङ्क बोल्दैछु। नेपाली कङ्ग्रेसको महाधिवेशनभन्दा अगाडि क्रियाशील सदस्य नवीकरण गर्दाको हिस्ट्री चाहिँ हाम्रो के छ भने यो 70% अराउन्डमा चाहिँ नि नवीकरण हुने हो। हेर्नुहोस्, पहिला पनि अहिले अब हामी लगभग 72% अराउन्डमा अद्यावधिक भएको कुराले अब सबैले गर्नुभयो, केही नेताहरू बाहेक भन्ने अवस्थामा छ। होइन, राजनीतिमा अब यो थेसिस, एन्टिथेसिस र सिन्थेसिस, यो चाहिँ नि वाद प्रतिवाद र संवाद भन्छन् नि, निरन्तर चलिरहने विषय हो। तथापि मनोवैज्ञानिक विषय रहन्छ। सबै औँला मुठीमा बाँधिनु र एउटा औँला छुट्टिनुमा फरक हुन्छ नै। तथापि म नेताहरूसँग आज पनि आग्रह गर्न चाहन्छु, मात्रै अद्यावधिक गरे हो। अद्यावधिक गर्ने दुईवटा कारण, एउटा फोन नम्बर अपडेट गर्ने, अर्को आफूले प्रयोग गरिरहेको सामाजिक सञ्जाल पार्टीसँग कनेक्ट गर्ने, र तेस्रो कुरा आज लाज नमानिकन भनौँ, वडा अधिवेशनको निमित्त क्षेत्रीय प्रतिनिधि निर्वाचित हुनको निमित्त हामीले बनाएको क्रियाशील त साँच्चै नै क्रियाशील हुनुहुन्न थियो नि त। प्राविधिक हिसाबले निर्वाचित हुनको निमित्त गरिआएको प्र्याक्टिस, यसबाट पार्टीलाई फिल्टर गर्दै गर्दाखेरि कुनै घाटा पर्ने विषय छैन। अब सुझबुझ राख्ने नेताहरू आफ्नो अनुभव, आफ्नो चाहिँ नि लामो जीवनकालका चाहिँ नि अप्स एन्ड डाउन्सहरू अहिलेको केन्द्रीय समितिलाई उहाँहरूले सेयरिङ गर्नुहुन्छ, सँगसँगै यात्रा गर्नुहुन्छ। नेपाली कांग्रेस पार्टीको तर्फबाट हाम्रो पार्टी उपसभापति विश्वप्रकाश शर्माले 7 पोइन्ट्स जो पत्रपत्रिकामा पनि आएको छ, विशेष महाधिवेशनसँगको सहमति असहमति, यसलाई चाहिँ नि 15औँ महाधिवेशनको बन्द सत्रमा राख्ने खुला राखेर अब अन्य विषयहरू जस्तो क्रियाशील सदस्यताको सन्दर्भमा, निर्वाचन समितिको सन्दर्भमा, अनुशासन समितिको सन्दर्भमा मात्र नभइकन पार्टीको चाहिँ वरिष्ठ नेता र साथीहरूलाई चाहिँ नि तर्कका आधारमा अङ्कमाल गरेर अगाडि जाउँ त भनि नै राख्नु भएको छ नि त। त्यही कारणले गर्दाखेरि यो न्यारोवर भएको छ भनेर भनौँ न, डिफ्रेन्सेस अलिक घटेर गएको छ। यो चाहिँ नि एकत्रित फर्ममा आइपुग्छ भन्ने हाम्रो विश्वास छ। औपचारिक रूपले अनौपचारिक रूपले वार्ता संवादमा नेताहरू हुनुहुन्छ। एउटा चिज हुन्छ क्या, यो नाक र ओठ, यो ओठको बिचमा जुङ्गा, त्यो जुङ्गाको लडाइँ सक्ने बित्तिकै त सबै चिज मिलिहाल्छ। अब पोलिटिक्समा यो हुन्छ नै, पोलिटिक्समा यो हुन्छ नै, आफ्नो विषय राख्ने कुरा, आफ्ना सहमति असहमति राख्ने कुरा, एउटा लोकतन्त्रमा विश्वास राख्ने पार्टीको सदस्यको हिसाबले यसलाई अन्यथा लिन हुँदैन। तथापि म आग्रह के गर्न चाहन्छु भने अब छोटी मुह बढी बात होला, निधाएको मान्छेलाई उठाउन सकिन्छ, बहानाबाजी गर्नेलाई यो उठ्नको निमित्त आग्रह गर्नबाट हामी थाक्दैनौँ।